नमस्कार सम्पूर्ण साथीहरूलाई, आज पनि म तपाईहरुको दैनिक मार्केटको अपडेट, एनालाइसिस र अबको रणनीति कस्तो बनाउने त्यसको बारेमा आज पनि यो भिडियोमा हामी चर्चा गर्नेछौँ। र त्यस पछाडि आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको पनि म तपाईहरुलाई एनालाइसिस गर्नेछु र विशेष गरेर हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो तपाईहरुको कमेन्टको रिप्लाई पनि आजको यो भिडियोमा आउनेछ। हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र आज यो भिडियोमा गर्ने कमेन्टको रिप्लाई भोलिको भिडियोमा तपाईहरुलाई आउनेछ। र ओभरअलमा मार्केट के छ कसो छ यो सबै कुराहरू पनि हामी चर्चा गर्नेछौँ। अब आज मार्केटमा केही सामान्य जम्मा 4 पोइन्टले चाहिँ गिरावट देखिएको छ। खासै मार्केट घट्न मानिराखेको छैन। अहिले 2711को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने लगभग हिजो र आजको भोल्युम चाहिँ लगभग लगभग सेम सेम छ। मार्केट त्यसरी ऱ्यापिडली डाउनफल हुन सकेको छैन। मार्केट चाहिँ एउटा पोजिटिभ माहौलै देखिन्छ। अब ओभरअलमा हेर्दा के देखिन्छ त भन्दा आज 2711मा मार्केट क्लोजिङ दियो। -4 अङ्कले आज डाउनफल भएको थियो मार्केट। आज मार्केटमा निकै उतार चढाव पनि देखिन्थ्यो हैन। अब आज हेर्नुहुन्छ भने भोल्युम हेर्नुहुन्छ भने 8.95 लगभग 9 बिलियन है, 9 अर्बको लगभग लगभग 9 अर्बको चाहिँ भोल्युम आएको थियो। लगभग हिजोको र आजको थोरै मात्रै डिफ्रेन्ट होला, नत्र अलमोस्ट सेम सेम नै भोल्युम आएको देखिन्छ। र आज विशेष गरेर एउटा राम्रो के भयो त भन्दाखेरि फाइनेन्स इन्डेक्स चाहिँ एकदमै राम्रो मोमेन्टम देखियो। आज 15वटै फाइनेन्स बढेको छ, लगभग 5.6% चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ बढेर गएको छ। त्यस्तै हरियो हुनेमा हाइड्रो पनि केही हरियो नै थियो, अनि लाइफ नन लाइफ पनि हरियो थियो र अदर सेक्टर पनि हरियो थियो भने आज अलिकति डेभलपमेन्ट ब्याङ्क पनि खासै धेरै घटेन, अरू त्यति धेरै चाहिँ घटेन, ट्रेडिङ स्टक चाहिँ केही अलिकति घटेको देखियो। ओभरअलमा मार्केट एकदमै राम्रो रह्यो र मार्केटले यसरी हेर्दाखेरि के देखिन्छ त भन्दा 2780को रेजिस्टेन्सलाई ब्रेक गर्नलाई चाहिँ एउटा शक्ति सञ्चय गर्दैछ भन्ने अर्थमा चाहिँ मार्केटलाई हामीले बुझ्न सक्छौँ। अब हेरौँ ओभरअलमा के देखियो त मार्केट है। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने दुइटै मुभिङ एभरेजबाट माथितिरै छ, यसबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अब इन्डिकेटरबाट बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने जस्ट यसले अप्पर बेला जस्ट छोडेको मात्रै छ, तर क्यान्डलहरू चाहिँ माथिल्लै साइडमा बनिराखेको छ, खासै तल घट्न चाहिँ मानिराखेको अवस्था छैन। यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। पिभोटबाट हेर्नुहुन्छ भने पनि आज ठ्याक्कै R1मा आएर रेजिस्टेन्सकै लेभलमा आएर मार्केटले के गरेको छ, सपोर्ट लिएर त्यहाँभन्दा माथि नै क्लोजिङ छ। भनेपछि भोलिसम्ममा मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, सामान्य हाम्रो सपोर्ट एरिया भनेको 2700 हो, त्यहाँबाट पनि घटेछ भने 2680लाई हेर्नुपर्छ भनेका थियौँ। लगभग 2700कै रेन्जबाट चाहिँ मार्केटले फर्किने प्रयास चाहिँ गरिराखेको छ। सम्भवतः अब यसले भोलि चाहिँ यो उद्देश्य चाहिँ पुरा गर्न सक्छ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि म्याक्डीले पहिला बाई सिग्नल दिएको त्यो स्टिल भ्यालिडै छ, हामी त्यस्तो डराउनु पर्ने अवस्था छैन। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि स्टिल 60 भन्दा माथि नै छ, 61को जोनमा छ। भनेपछि अहिले कुनै पनि इन्डिकेटरले हामीलाई सेल सिग्नल चाहिँ दिएको छैन मार्केटमा, त्यस कारणले गर्दा हामी त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने कुराहरू चाहिँ केही पनि देखिँदैन है। अब त्यस पछाडि अब तपाईँहरूलाई म सधैँजसो हाम्रो एनालाइसिस पनि प्रस्तुत गर्छु। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई हाम्रो क्लास र ग्रुपको बारेमा थोरै जानकारी म तपाईँलाई दिन्छु। जस्तो हाम्रो क्लास हेर्नुहुन्छ भने क्लास बेलुका 8 बजे हाम्रो अनलाइन क्लास सुरु भइराखेको छ। नयाँ नयाँ क्लासहरू सञ्चालन भइराखेको छ। जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ। र क्लास लिने साथीहरूलाई, विद्यार्थी साथीहरूलाई हामी के गर्छौँ, ट्रेडिङ ग्रुपमा पनि जोइन गर्छौँ, जहाँ तपाईँहरूलाई बाहिर सेल के गर्ने, कसो गर्ने, अब के गर्दा ठिक हुन्छ त्यसको रेकमेन्ड पनि हुने कारणले गर्दा तपाईँहरूलाई सहज हुनसक्छ। त्यसको लागि यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र यो ड्रइङ भनेको मैले त धेरै पहिला बनाएकै एनालाइसिस हो, अहिले स्टिल त्यही एनालाइसिस नै भ्यालिड छ मार्केटमा हैन, त्यो एनालाइसिस नै भ्यालिड छ। अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा यो सपोर्ट एरिया, यो रेजिस्टेन्स एरियालाई ब्रेक गरेर माथितिरै गएको छ। भनेपछि अहिलेसम्म हाम्रो यो एनालाइसिस यथावस्थामै छ। र अब अर्को चाहिँ के देखिन सक्छ त भन्दा अर्को हामीले यहाँ ट्रेन्ड लाइन यसरी खिच्नुहुन्छ भने अब हामीले हेर्नुपर्ने भनेको ट्रेन्ड लाइनलाई यो लेभलबाट चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ हेर्नुपर्ने हुन्छ अब चाहिँ, किनभने यसले ट्रेन्ड रिभर्स गरेर अगाडितिर लगाइसकेको छ हैन। त्यो कारणले गर्दा लगभग लगभग यो लेभललाई चाहिँ हामीले एउटा रेजिस्टेन्स एरियाको रूपमा चाहिँ हेर्ने हो भने अब हामीले यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामी अझ बढी पोजिटिभ हुन सक्छौँ है। अब एउटा प्राइस च्यानल अन्तर्गत तपाईँले हेर्नुहुन्छ भने लगभग यो प्राइस च्यानल अन्तर्गत मार्केटले के गरेको छ भन्दा मार्केट चाहिँ माथितिर लागेको छ है। जस्तो अब हामीले हेर्नुपर्ने प्राइस च्यानल भनेको यही नै हो हैन। म यिनीहरूलाई हटाइदिएँ भने तपाईँले अझ बुझ्न सजिलो हुनेछ है।
ल हेर्नुहोस्, यो प्राइस च्यानल अन्तर्गत अहिले मार्केट चाहिँ मोमेन्टम भइराखेको छ हैन। अब यो धेरै नै आयो भने यो सपोर्ट एरिया हो हैन, हाम्रो यो मिडल लाइन यो सपोर्ट एरिया हो, यहाँसम्म पनि खासै आउला जस्तो देखिएको छैन। अब आइहालेछ भने पनि त्यो चाहिँ हरेक रेड क्यान्डलहरू तपाईँले यो बेलामा भनेको जब मार्केटले ट्रेन्ड रिभर्स गरेको छ नि, हरेक रेड क्यान्डलहरू तपाईँले खरिद अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। जबसम्म मार्केटले ट्रेन्ड रिभर्स गरेर लोवर हाई र लोवर लो बनाउँदैन, अर्थात् बेरिस ट्रेन्डमा जाँदैन, तबसम्म हामीले के गर्न सक्छौँ भन्दा हरेक घटाइलाई चाहिँ एउटा किन्ने मौकाको रूपमा चाहिँ लिन सक्छौँ। बढिराखेको बेलामा बरु किन्नलाई अलिकति डराउने र घटेको बेलालाई चाहिँ तपाईँले किन्ने अवसरको रूपमा चाहिँ लिने हो भने यो लेभल भनेको तपाईँहरूलाई खरिद गर्ने मौकाकै रूपमा चाहिँ देखिएको छ। र त्यस पछाडिको हाम्रो ऱ्यापिडली अब सेलिङ एरिया भनेको लगभग तपाईँको 2780देखि योदेखि तपाईँको यो रेन्ज चाहिँ हामीले एउटा रेजिस्टेन्स एरियाको रूपमा चाहिँ लिइराखेका छौँ। पहिला पनि मार्केटले यही एरियामा एउटा रेजिस्टेन्स लिएको थियो होइन, 2780देखि 2800को रेन्ज यो एरियालाई चाहिँ रेजिस्टेन्स एरियाको रूपमा चाहिँ मार्केटले लिएको छ। अब त्यो एरिया ब्रेक गर्नलाई चाहिँ केही न केही मार्केटले यहाँनिर के गरेको छ भन्दा इनर्जी अलिकति शक्तिलाई चाहिँ आफ्नो सञ्चय गर्न खोजिराखेको छ। मार्केट ओभरअलमा हेर्नुहुन्छ भने हायर हाईकै श्रृङ्खलामा छ। अब यसले यो रिटेस्ट गरेर यहाँबाट जान्छ भने यो लेभललाई चाहिँ ब्रेक गरेर तोडेर माथितिर जाने सम्भावना पनि उत्तिकै रहन्छ। त्यस कारणले गर्दा नेप्सेबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। बुलिसै छ नेप्से, नेप्सेमा आएको सामान्य करेक्सन चाहिँ हामीले खरिद अवसरको रूपमा लिन सक्छौँ है। यो कुरा मैले तपाईँलाई हिजो अस्ति पनि बताइसकेको छु, बारम्बार बताइराखेको छु। तपाईँले हाम्रो भिडियो रेगुलर अपडेटेड गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा हुन सक्छ है। ल अब म तपाईँहरूको यो सेक्टरहरूको एनालाइसिस गर्छु। जस्तो आज सबैभन्दा राम्रो बढेको सेक्टर फाइनेन्स सेक्टर, जुन ऱ्यापिडली घटेर पेनिक भएको थियो फाइनेन्स सेक्टर, र आज फेरि त्यसरी नै फाइनेन्स इन्डेक्स चाहिँ बढेर गएको छ हैन। अब तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्सलाई हेर्ने हो भने के देखियो त, त्यो पनि हेरौँ है। अब फाइनेन्स इन्डेक्समा के गर्यो त भन्दा पहिलाको यो हाई थियो नि त्यसलाई ब्रेक गर्यो भनेपछि केही पोजिटिभ सङ्केत चाहिँ आजको इन्डेक्सले चाहिँ देखाएको छ। लगभग यो पहिलाको हाई थियो नि, यो हाईलाई चाहिँ तोडेर माथि गएको छ, यो हाईलाई तोडेर माथि नै बसेको छ भनेपछि केही पोजिटिभ हुने आश चाहिँ देखिएको छ। आज लगभग 5.5%ले फाइनेन्स बढेको छ। तर फाइनेन्स बढ्दा एउटा कुरा के हो भने अलिकति भोल्युमहरू चाहिँ राम्रो आएको छैन। तपाईँले भोल्युम हेर्नुहुन्छ भने अझ यो फाइनेन्स यदि साँच्चीकै बढेर जाने हो भने भोल्युम चाहिँ हुन त यामेभन्दा चाहिँ माथि आएको छ, थोरै भए पनि माथि आएको छ बिस्तारै तपाईँले हेर्नुहुन्छ भने, तर अझै भोल्युम चाहिँ अलिक अझै बढी ऱ्यापिडली इन्क्रिज हुनुपर्ने देखिन्छ फाइनेन्स सेक्टर आगामी दिनमा यहाँबाट बढ्नको लागि है। अब यहाँबाट अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा लगभग यो रेन्जलाई मैले बारम्बार भनेको छु 2725-30 को रेन्ज चाहिँ ब्रेक गरेर भोल्युम पनि भोलिको दिनमा माथि आउँछ भने चाहिँ फाइनेन्स इन्डेक्समा फेरि पनि हामी ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्छौँ है। फाइनेन्समा चाहिँ एउटा राम्रो ट्रेडिङ, किनभने लो क्याप सेक्टर हो, अहिले प्राइस फाइनेन्सहरूको धेरै नै तल आइसकेको कारणले गर्दा एउटा मोमेन्टमको आशा चाहिँ राख्न सक्छौँ। अझै पनि सर्ट टर्मै ट्रेडको लागि चाहिँ अझै फुल्ली कन्फिडेन्सका साथ बाई गर्नलाई चाहिँ अझै पनि त्यो अवस्था सिर्जना भइसकेको चाहिँ छैन है साथीहरू। तपाईँहरूलाई क्लियरली बताउनुपर्छ होइन, किनभने हामीले हरेक कुराहरू कुनै पनि उसबाट बायस नभइकन तपाईँहरूलाई यो कुराहरू राखिराखेका हुन्छौँ। त्यस कारणले तपाईँहरूले पनि त्यसरी नै बुझ्नुहोला है। अब यो रेन्जलाई चाहिँ ब्रेक गरेर जान्छ भने हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। अलिकति आशा चाहिँ के गर्यो, यसले प्रिभियस हाईलाई ब्रेक गर्यो होइन, त्यसबाट चाहिँ अलिकति पोजिटिभ भयो आज चाहिँ होइन। अब भोलि र आगामी दिनमा तपाईँले याद गर्नुहोला 2725 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ त्यो बेला चाहिँ हामीले फाइनेन्समा इन्ट्री गर्न सक्छौँ। र यो बेला भनेको तपाईँले आफूसँग भएको किताहरू चाहिँ थप्न सक्ने रेन्जको रूपमा चाहिँ फाइनेन्सलाई लिन सक्नुहुन्छ है। अब फाइनेन्सको आरएसआईहरू पनि हेर्ने हो भने धेरै नै घटेर तल आएको थियो नि त होइन। अहिले बिस्तारै अब आरएसआईबाट त लगभग हामी एउटा बाई सिग्नल जस्तै देखिएको छ होइन। आरएसआईबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँको लगभग 40 भन्दा माथि लागेको छ। आरएसआईले हामी पोजिटिभ हुन सक्छौँ होइन, आरएसआईबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट के देखाउँछ एकचोटि हेरौँ। अब बोलिन्जर ब्यान्डबाट यदि हामी बाई नै हुने हो भने लगभग यो रेन्जलाई ब्रेक हो, मैले अघि नै भनिहालेँ 2720-25 को रेन्ज। यदि 2720-25 को रेन्ज भोलि यो रेन्जलाई चाहिँ तोडेर माथि जान्छ भने चाहिँ हामी इन्डिकेटरबाट पनि फाइनेन्समा टेक्निकल रूपमा चाहिँ बाई सिग्नल चाहिँ हाम्रो लागि जेनेरेट हुन्छ। त्यस कारणले गर्दा फाइनेन्सलाई पनि तपाईँले वाच गर्दै गर्नुहोला है त। र त्यस्तै आज पोजिटिभ भएको अर्को सेक्टर भनेको रातो हुन नभइकन ग्रिनै भएको, हरियो भएको सेक्टर भनेको हाइड्रो पनि हो। एकचोटि हाइड्रोलाई पनि हेरौँ है त।
एकचोटि हाइड्रोलाई पनि हेरौँ है त साथीहरू, हाइड्रो पावर सेक्टरलाई पनि हेरौँ। त्यस पछाडि तपाईँहरूको स्टकको पनि म कमेन्टको रिप्लाई गर्नेछु, नातिदिनु होला। हाइड्रो माथि नै आएर हेर्नुहोस्, क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने प्रिभियस हाईहरूलाई पनि ब्रेक गरेर माथि नै बसेको छ। अब यो रेन्जमा केही सेलिङ आउनुपर्ने हो, तर त्यति ठुलो सेलिङ आएको छैन हाइड्रोमा है। अब यो बेलामा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एकदमै राम्रो प्रफिट भएको हाइड्रोहरूमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्नुहोस्, तर मिड क्याप हाइड्रोहरू चाहिँ एकुमुलेट गर्ने है, मिड क्यापलाई चाहिँ एकुमुलेट गर्ने, हाई क्यापबाट चाहिँ अलिकति मिड क्यापतिर चाहिँ ट्रान्सफर हुने बेला चाहिँ आएको हो कि जस्तो देखिएको छ है। किनभने हाई क्याप अलरेडी हाई भइसकेको छ, त्यस कारण तपाईँले अब हेर्नुपर्ने भनेको मिड क्याप है, मिड क्याप हाइड्रोहरू चाहिँ लो क्यापमा पनि अझै चार्मिङ आएको छैन, र्याली देखिएको छैन भन्दा मिड क्याप चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टर पनि बुलिस छ, पोजिटिभ छ है त। अब त्यस्तै अर्को आज राम्रै भएको सेक्टर हेर्नुहुन्छ भने नन लाइफ पनि राम्रै देखिन्छ, हरियो नै देखिन्छ। नन लाइफलाई पनि एकचोटि हेरौँ है, नन लाइफ सेक्टरलाई पनि हेरौँ, त्यस पछाडि तपाईँहरूको स्टकलाई हेर्छु है। नन लाइफमा पनि हेर्नुहुन्छ भने मैले हिजोको दिनमा पनि भनेको थिएँ, यसले पनि हायर हाईकै श्रृङ्खलामा छ नन लाइफ है। नन लाइफमा हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, यहाँ केही लो बनाएर फेरि माथितिरै जान खोजिराखेको छ। अबको नन लाइफको रेजिस्टेन्ट एरिया भनेको अहिले 13,180मा छ भनेपछि अबको टार्गेट भनेको लगभग 13,670सम्मको टार्गेट यो रेन्जसम्म है, यो रेन्जलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ नन लाइफ सेक्टरमा है। यो रेन्जसम्म चाहिँ रेजिस्टेन्टको रूपमा चाहिँ यो रेन्जलाई हेर्न सक्नुहुन्छ। अहिलेलाई तपाईँहरूले वेट नै गर्दा होल्ड नै गर्दा चाहिँ राम्रो देखिन्छ। ओभरअलमा यो पनि एउटा राम्रो सेक्टर छ। अब तपाईँले हेर्नुहुन्छ भने यो सेक्टरमा पनि त्यति धेरै स्टकहरू छैन है। नन लाइफमा जम्मा 12वटा नन लाइफ हो, 6वटा आज राम्रो बढेको रहेछ होइन, 6वटा बढेको रहेछ, 6वटामा चाहिँ केही सामान्य करेक्सन देखिएको रहेछ होइन, सामान्य फेरि 0 पोइन्ट यस्तो यस्तोको करेक्सन देखिएको छ, खासै ठुलो करेक्सन चाहिँ देखिएको छैन। त्यस कारणले यो सेक्टर पनि आगामी यात्रा चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। र आज हरियो हुन सफल भएको हरियोलाई मैले हेर्दैछु, अदर सेक्टरलाई पनि एकचोटि हेरौँ है त, अदर सेक्टरलाई। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने प्रिभियस हाईलाई ब्रेक गरेरै बसेको छ होइन, प्रिभियस हाईलाई ब्रेक गरेरै माथि बसेको छ। यो अदर सेक्टरको हेर्नुहुन्छ भने यो केही न केही रेजिस्टेन्स एरिया चाहिँ हो होइन, यो रेजिस्टेन्स एरिया नै हो होइन, यसमा दुई मात्रै छैन, रेजिस्टेन्स एरिया हो। त्यस कारणले यहाँबाट केही सप्लाई आउन सक्ने ठाउँ हो, त्यस कारणले केही आएको छ, केही आउँदा तपाईँ डराउनु हुँदैन। अब यसलाई चाहिँ ब्रेक गरेर अहिले कतिमा छ, 2142को रेन्जमा छ, 2140को रेन्जमा छ भनौँ न। यसलाई ब्रेक गरेर लगभग 2170-80 भन्दा माथितिर जान्छ भने यसमा हामी पोजिटिभ हुन सक्छौँ, थप बुलिस हुन सक्छौँ। भोल्युमहरू पनि के आएको छ भन्दा राम्रै आएको छ है। यसरी हेर्दाखेरि सेक्टरबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई पनि अहिले रेजिस्टेन्ट एरियामा छ डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने सामान्य केही अलिकति केही गिरावट चाहिँ देखिन्छ। मैले हिजो पनि भनेको थिएँ यसमा केही सामान्य प्रफिट बुक चाहिँ आउन सक्छ है। अब किनभने यो रेजिस्टेन्ट एरियामा छ नि त, त्यो कारणले आज किनभने 0.23 को रेन्जसम्म आउन सक्छ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ 5800 को रेन्जसम्म चाहिँ आउन सक्छ है भनेको थिएँ, लगभग यही रेन्जमा आएको छ। अब यहीँबाट फर्क्यो भने ठिक छ, यहाँबाट पनि अलिकति करेक्सन थपियो, केही high cap low cap development ब्याङ्कहरूमा अहिले करेक्सन चलिराखेको छ, कतिमा नेगेटिभ सर्किट लागेको छ। यदि त्यस्तै भयो भने केही तपाईँले लगभग 5660 को रेन्जसम्म चाहिँ तपाईँले सामान्य रूपमा मान्नुहोला, डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ करेक्सनकै रूपमा चाहिँ यसलाई बुझ्नुहोला है त। र अब तपाईँहरूलाई त्यस पछाडि म अब लगभग हामीले हेरिराख्ने सेक्टरहरू मैले बताइसकेँ। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है साथीहरू। ल, एकजना साथीले लेख्नु भएको छ डोल्टी भनेर लेख्नु भएको छ, डोल्टी हेरौँ है त। र तपाईँहरूले पनि भिडियोलाई लाइक गर्न नबिर्सनु होला र कमेन्ट छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अहिले डोल्टीमा हेर्नुहुन्छ भने के देखियो त भन्दा यसमा सप्लाई देखिराखेको छ, मिडल मेनलाई ब्रेकडाउन गरेको छ। अब यदि डोल्टीमा पोजिटिभ मुभमेन्ट आउने हो भने बढेर यो कहाँ आउनु पर्यो भन्दा लगभग 815 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ तपाईँले नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिलेलाई वेट एन्ड वाचकै अवस्थामा छ। आफूले तपाईँले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोला, माथि किन्नु भएको छ एभरेज गर्छु भन्ने सोच्नु भएको छ भने केही एभरेजिङ गर्नुहोला, नत्र अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो है। रुकुमेली अनलाइन टिभीजीले सिन्धु भन्नुभएको छ है, सिन्धुमा हेर्नुहुन्छ भने सिन्धुले आज केही रिकभर चाहिँ गरेको छ हैन। लगभग यसको ओपनिङ नै के भएको थियो, लोबाट ओपनिङ भएको थियो हैन। त्यस कारणले गर्दाखेरि अहिले क्लोजिङ कतिमा छ, 1068को रेन्जमा छ। इन्टरडेमा त यो 900सम्म आएको थियो, 987को रेन्जसम्म नै आएको थियो। लगभग सपोर्ट एरियाभन्दा माथि नै बसेको छ। हाम्रो सपोर्ट एरिया कति हो, 1030 हो। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 1030 भन्दा माथि नै छ भनेपछि तपाईँले स्टिल अझै पनि होल्ड गर्नु होला है। र 1030 भन्दा तलै क्लोजिङ दिने अवस्थामा चाहिँ तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। अझै पनि हामी चाहिँ वेटिङमै गर्दा राम्रो है। ल, एकजना साथीले एनआरआइसी भन्नुभएको छ है, एनआरआइसी। अब एनआरआइसी 998को रेन्जमा छ हैन। लगभग अब बिस्तारै यसमा एउटा रेजिस्टेन्ट एरियातिर प्रिभियस टपलाई चाहिँ यसले मिट गर्ने अवस्थामा आइसकेको छ हैन। पहिलो टार्गेट भनेको 1000कै लेभल हो, हामीले भनिराखेकै थियौँ। लगभग 1000देखि 1000भन्दा 1000 प्लसको टार्गेट हो हाम्रो। त्यो टार्गेट चाहिँ मिट गर्न खोज्दैछ। अब फर्स्ट सेलिङ टार्गेट यहाँनिर भएको कारणले तपाईँहरूसँग नि छ भने केही यो रेन्जतिर आउँदा चाहिँ सामान्य प्रफिट बुकको साइडबाट हेर्नु होला र यसलाई पनि ब्रेकआउट दिएर जान्छ भने चाहिँ थप माथितिर चाहिँ वेट गर्न सक्नुहुन्छ है। मान्डु हेरौँ है त, मान्डु हेरौँ है त। ल, अब मान्डु हाइड्रोमा पनि के छ, 970मा छ अहिले मान्डु हैन, 970मा छ। अब यसले पनि बिस्तारै हायर लो बनाउन खोजिराखेको छ। अबको तत्कालको रेजिस्टेन्ट एरिया भनेको लगभग 1050सम्मको टार्गेट तपाईँले मान्डुमा राख्न सक्नुहुन्छ है। 1050को एरियासम्मको टार्गेट चाहिँ तपाईँले मान्डुमा राख्न सक्नुहुन्छ। अहिलेलाई वेट नै गर्दा राम्रो। सिन्धु भन्नुभएको थियो, सिन्धु मैले भनिसकेँ। वरुण भन्नुभएको छ है। तपाईँहरूले पनि फटाफट कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। अब वरुणमा चाहिँ तपाईँलाई हिजो पनि मैले भनेको थिएँ केही प्रफिट बुकको साइडबाट हेर्नु होला साथीहरू है। यो रेन्जमा भनेको केही न केही यसले पहिलाको हाईहरूलाई ब्रेक गरेर नयाँ हाई अल टाइम हाईतिर छ हैन। अहिले यस्तो रेन्जमा भनेको केही न केही प्रफिट बुकको लागि चाहिँ हेर्न सक्नुहुन्छ र एउटा हायर लो बनाए पछाडि फेरि इन्ट्री गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँलाई प्रफिट छ होला, प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। टिपिसी भन्नुभएको छ, टिपिसी है। अब टिपिसीले पनि अल टाइम हाईमै छ टिपिसी पनि हैन। अब यसरी बढ्दै जाँदा रिस्कको लेभल पनि बढ्दै जान्छ, तपाईँहरूलाई थाहै छ हैन। अब एउटा रेड क्यान्डलहरू फर्मेसन हुन्छ भने चाहिँ टिपिसीमा पनि अब सेलको लागि हेर्नु होला, बढिराखेको बेलामा होल्ड गर्नु होला र एउटा रेड क्यान्डलहरू देखिन थाल्छ जब यसले अप्पर ब्यान्डलाई ब्रेकडाउन गर्न खोज्छ भने चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्नु होला है। कृष्ण पहाडीजीले राडी भन्नुभएको छ है। ल, अब राडीमा पनि तपाईँको अहिले हाई नै छ, अहिले तत्काललाई चाहिँ वेटिङ गर्दा राम्रो हुन्छ हैन। अहिले यो अप्पर ब्यान्डभन्दा माथि नै छ स्टिल, अहिले तत्काललाई वेट गर्ने। अबको टार्गेट भनेको लगभग 450सम्मको टार्गेट राडीमा तपाईँले राख्न सक्नुहुन्छ है। मेरो जिआइएलबी 1325को बाई छ सर, राम्रो एनालाइसिस गरिदिनु, सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ गङ्गाजीले। जिआइएलबी है, जिआइएलबी। अब जिआइएलबीमा तपाईँले 1325को बाई छ भनेपछि अहिले बल्ल 1320-25कै रेन्जमा छ, बल्ल तपाईँको सामको साम आएको छ, नातिनु होला। अबको टार्गेट भनेको लगभग 1390देखि 1400को हेर्नु होला। अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो हुन्छ है। ग्लोबल आइएमए लघुवित्तमा है त, अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो है। एचआरएल सेल टार्गेट भन्नुभएको छ, एचआरएल है, एचआरएल। अब एचआरएलमा पनि हेर्नुहुन्छ भने अहिले 875को 74-75को रेन्जमा छ। अबको टार्गेट हेर्नुहुन्छ भने 900 प्लसको टार्गेट राख्न सक्नुहुन्छ, 900 910सम्मको टार्गेट एचआरएलमा राख्न सक्नुहुन्छ है। सिवाइसिएल भन्नुभएको छ, सिवाइसिएल है। अब सिवाइसिएल लघुवित्तमा पनि हेर्नुहुन्छ भने राम्रै बढेर गएको छ, आज 1760मा पुगेको छ। लगभग यसले अबको टार्गेट एरिया हेर्नुहुन्छ भने लगभग 1800, फर्स्ट सेलिङ टार्गेट भनेको 1800 र त्यस पछाडिको टार्गेट भनेको 1900सम्मको राख्न सक्नुहुन्छ है सिवाइसिएलमा। ल, सिन्धु सर हुर्जा अहिलेको प्राइसमा किन्दा कस्तो हुन्छ भन्नुभएको छ, CURJA हुर्जा है। हुर्जा अब अहिले नयाँ किन्नलाई चाहिँ अलिकति जोखिम होला है, हुन त माथि नै छ यो, अब नयाँ किन्नलाई चाहिँ अलिकति रिस्की हुनसक्छ ऊर्जा होइन, तर आफूसँग छ भने चाहिँ ऊर्जालाई वेट गर्नु होला। अबको टार्गेट भनेको लगभग 290देखि 300सम्मको टार्गेट तपाईँले ऊर्जामा राख्न सक्नुहुन्छ। नयाँ किन्नलाई अलिकति रिस्क हुनसक्छ है। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ है त। अब एनजिपिएलमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दा लगभग तपाईँको स्टप लस भनेको 280 हो, 280 भन्दा माथि रहँदासम्म होल्ड नै गर्ने हो। अबको टार्गेट एनजिपिएलको भनेको 315देखि 20को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एमडिबी भन्नुभएको छ, एमडिबी है, मितेरी डेभलपमेन्ट ब्याङ्क। अब एमडिबीमा पनि हेर्नुहुन्छ भने राम्रै मोमेन्टम छ। अहिले कतिमा छ तपाईँले हेर्नुहुन्छ भने एमडिबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 713को रेन्जमा छ। अबको टार्गेट भनेको 850सम्मको टार्गेट तपाईँले इजिली राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ एसपिएचएल भन्नुभएको छ, एसपिएचएल है। एसपिएचएल पनि एकदम हायर हाई बनाइराखेको छ, राम्रो ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ। तपाईँले अहिले होल्ड नै गर्दा राम्रो हुन्छ है एसपिएचएललाई अहिलेलाई। अब यसको टार्गेट भनेको 920सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एकेजेसिएल भन्नुभएको छ विनोदजीले, एकेजेसिएल। तपाईँको नि कमेन्ट छ भने कमेन्ट गरिहाल्नु है साथीहरू, र कमेन्ट गरेको साथीहरूले भोलिको भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँको रिप्लाई आउँछ है। एकेजेसिएलमा पनि राम्रै छ, बिस्तारै यसले आफ्नो मोमेन्टमलाई लिन क्याच गर्न खोजिराखेको छ। अबको टार्गेट भनेको 230सम्मको टार्गेट, फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले एकेजेसिएलमा राख्न सक्नुहुन्छ। आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल है त। अब आरएफपिएलमा पनि अहिले सप्लाई चलिराखेको छ, एउटा सपोर्ट एरियाबाट केही फर्किन चाहिँ खोजेको छ। यो रेन्जमा चाहिँ केही न केही पोजिटिभ हुन खोजेको छ। यदि यो रेन्जबाट पोजिटिभ नै हुने हो भने आरएफपिएलको अबको टार्गेट भनेको 1090सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एउटा ऱ्यापिडली डाउनफलमा आएको छ, अब यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। भिएलयुसिएल के हुन्छ आज र हिजो घटेको एकपटक एनालाइसिस गरिदिनु भन्नुभएको छ। भिएलयुसिएल है, भिएलयुसिएल है, भिजन लुम्बिनी ऊर्जा है त। अब भिएलयुसिएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 751को रेन्जमा छ भिएलयुसिएल होइन, अब पोजिटिभै छ। तत्कालको टार्गेट भनेको 775 र त्यस पछाडिको टार्गेट भनेको लगभग 800सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले पिआरएटिएपी प्रताप राजजीले सोध्नु भएको छ एमएसएलबी भन्नुभएको छ, एमएसएलबी। अब एमएसएलबीमा पनि अहिले लगभग सप्लाई चलिराखेको थियो, अहिले केही घटिराखेको छ होइन एमएसएलबी लघुवित्त। अब यहाँबाट बढ्दै जान्छ भने यसको टार्गेट भनेको अलि माथितिरको राख्न सक्नुहुन्छ, लगभग 1560सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्नुहोला। स्टप लस पोइन्ट भनेको तपाईँको 1400को एरियालाई चाहिँ स्टप लसको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एचएचएल एनालाइसिस भन्नुभएको छ, एचएचएल है। अब एचएचएल पनि राम्रो ट्रेन्डमा अगाडि बढिराखेको छ है, राम्रो ट्रेन्डमा हायर हाई बनाउँदै गएको छ, 576को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 600 प्लसको टार्गेट हेर्नु होला र अहिलेलाई चाहिँ वेट नै गर्नु होला है। ल अर्को साथीले सोना भन्नुभएको छ है, सोना है। अब सोनामा पनि अहिले हेर्नुहुन्छ भने बिस्तारै अब यसले आफ्नो मोमेन्टम लिनलाई युटर्न हान्न खोजेको छ होइन। अबको टार्गेट सोनाको भनेको 500 प्लस, 500 प्लसको टार्गेट चाहिँ राख्नु होला है सोनामा। भगवती कस्तो छ अहिले? बिजिडब्लुटी भन्नुभएको छ, बिजिडब्लुटी। अब बिजिडब्लुटीमा हेर्नुहुन्छ भने 1140को रेन्जमा छ। अब बिस्तारै अपट्रेन्डमा लागिराखेको छ, पोजिटिभ माहौल छ। अबको तत्कालको टार्गेट भनेको 1200 प्लसको, 1210सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल एचआरएल भन्नुभएको छ, एचआरएल मैले भनिसकेँ। जोशी भन्नुभएको छ है, जोशी हेरौँ है त।
अब जोशीमा आज निकै ठुलो अब उतार चढाव आयो जोशीमा हैन। माथि लगभग हाईमा चाहिँ 488सम्म पुगेको रहेछ, यहाँ तल छ। अब तत्कालको टार्गेट भनेको मैले हिजो नि भनेको थिएँ 480लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्नुहोला। स्टप लस पोइन्ट भनेको 426लाई हेर्नुहोला है। एनआरआइसी मैले भनिसकेँ, गुड एनालाइसिस भन्नुभएको छ, क्लासको बारेमा भन्नुभएको छ। क्लास र ग्रुपको बारेमा हो भने हामीलाई फेसबुकमा अथवा हाम्रो वाट्सएपमा मेसेज गर्नुहोला है साथीहरू। वरुणको भनिसकेँ, एलएसएल भन्नुभएको छ है, एलएसएल। अब एलएसएल पनि अहिले हेर्नुहुन्छ भने लक्ष्मी सनराइज अहिले 215को रेन्जमा छ। अब बिस्तारै यसमा पनि मुभ आयो भने अबको टार्गेट भनेको 230लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। ओके, समता समता भनेर लेख्नु भएको छ एकजना साथीले, धेरै समता लेख्नु भएको छ, एसएमएटी एसएमएटी। ल, कमल पोर्टफोलियोजीले समता भन्नुभएको छ हैन। अब समतामा पनि राम्रै छ, मोमेन्टम छ। अहिले तत्काललाई तपाईँको प्रफिट छ भने बुक गर्ने जोन हो यो हैन। अब यसलाई पनि ब्रेक दिन्छ भने फर्स्ट सेलिङ टार्गेट यसको भनेको 970 हो है। फर्स्ट सेलिङ टार्गेट भनेको 970 हो। तपाईँले लगभग यो रेन्जसम्म लगभग 890सम्म चाहिँ तपाईँले वेट गर्दै राम्रो हुन्छ है। वरुणको अघि मैले भनिसकेँ, पिआरआइएन भन्नुभएको छ, पिआरआइएन है, पिआरआइएन। ल, अब पिआरआइएन पनि हेर्नुहुन्छ भने प्रिन्समा पनि हेर्नुहुन्छ भने अहिले राम्रै मोमेन्टम छ, 50 र 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ। अबको टार्गेट भनेको लगभग तपाईँले 1000 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यो रेन्जमा भनेको अलिअलि थप्न सक्नुहुन्छ, हायर हाई नै बनाइराखेको छ, माहौल राम्रै छ है। ल सर, क्लास लिने टाइम छैन, ट्रेडिङको लागि ग्रुपमा कारोबार गर्न मिल्छ कि मिल्दै छ कि छैन सुविधा भन्नुभएको छ। हामीलाई फेसबुकमा मेसेज गर्नु होला है साथीहरू, क्लास अनि ग्रुपको लागि। सर नमस्कार, एमकेसिएलको टार्गेट कति होला भन्नुभएको छ। एमकेसिएलमा पनि फेरि राम्रै मोमेन्टम छ। अबको तत्कालको टार्गेट भनेको तपाईँले 1800सम्मको राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्नुहोला। यो range short term selling target भनेको 1720 हो, त्यस पछाडिको टार्गेट भनेको 1800 हो है।
हेलो।
त्यो चाहिँ हेर्नु होला है।
बा, यो तिरपन त किन बिसैमा खुलेर
जसरी पनि अब यसो नतातो पानी भनेको त हुन्छ। अब औषधिसँग मिसाएर उयो गरेर खुवाउनु हुँदैन, नमान्ने खायो भने सानो थोरै खुवाउनुपर्छ है।
कति?
अब बेलुका एकचोटि खुवाइदिनु, अथवा एकदमै 2-3 दिन गर्छ त दुईचोटि सुरुमा खुवाउनु, अनि पछि चाहिँ बेलुका एकचोटि कम्ती खुवाउनु। यो ठुलोले पनि खान मिल्छ, ठुलोले एक चम्चा भोलि बिहान तपाईँले दुईवटा दिन गाह्रो हुन्छ, सानोले खान्छ है। कब्जियतकै लागि हो, फाइदा हो। यति खुवाइदिनु भयो भने यसले हेल्दी सटक्क भइहाल्छ। अलि धेरै भयो भने फेरि त्यस कारणले गर्दा तपाईँहरूले यो रेन्जमा चाहिँ फर्स्ट सेलिङ टार्गेट भनेको एमकेसिएलको के हेर्न सक्नुहुन्छ भन्दा तपाईँले लगभग 730, त्यस पछाडिको टार्गेट 1730, त्यस पछाडिको टार्गेट भनेको 1800सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। अब अरू साथीहरूको पनि म कमेन्ट बिस्तारै हेर्दै जानेछु, कमेन्ट चाहिँ गर्न नबिर्सनुहोस् है साथीहरू। ल, अर्को साथीले लेख्नु भएको छ एचएल बिएसएल भन्नुभएको छ है, एचएल बिएसएल है। अब एचएल बिएसएलमा पनि तत्काललाई प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो छ है। एचएल बिएसएल, एचएलआईको एनालाइसिस सर भन्नुभएको छ। एचएलआईमा पनि ठिकै छ, तपाईँले बाई गर्न चाहनुहुन्छ भने यो रेजिस्टेन्ट एरियातिर पुगेर अलिकति करेक्सन आएको हो, अब फेरि यसले पुल ब्याक दिन सक्छ होइन। त्यो दिन्छ भने तपाईँले 500 भन्दा माथिको तत्कालको लागि पनि 520सम्मको टार्गेट चाहिँ एचएलआईमा राख्न सक्नुहुन्छ है साथीहरू। एनआरएम भन्नुभएको छ, एनआरएम है। एनआरएममा मैले हिजो नै भनेको थिएँ, तपाईँले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने मैले यस बेलामा यो रेन्जमै पुग्दा लगभग 560तिर हुँदा प्रफिट बुकको लागि हेर्नु होला, प्रफिट बुकको लागि हेर्नु होला भनेको थिएँ। अझै पनि तपाईँलाई प्रफिट छ भने प्रफिट बुकको लागि हेर्नु होला, तल्लो रेन्जमा 500 भन्दा तल आयो भने चाहिँ फेरि थप्न सक्नुहुन्छ है। एसएफसिएल सर भन्नुभएको छ, एसएफसिएल है। अब एसएफसिएल आज राम्रो ग्रो भएको छ होइन, एसएफसिएलमा एउटा राम्रो खालको पुलब्याक दिन खोजेको छ। यदि यो रेन्जभन्दा माथि लगभग 600 भन्दा माथि भोलि सस्टेन हुन्छ एसएफसिएल भने हामी पोजिटिभ हुन सक्छौँ र त्यस पछाडिको टार्गेट भनेको 670 र त्यस पछाडिको टार्गेट भनेको माथितिरको राख्न सक्नुहुन्छ। यसरी हेर्दा ओभरअलमा हेर्नुहुन्छ भने तपाईँले मार्केट एउटा राम्रो ट्रेन्डमा छ, पोजिटिभ छ होइन। ओभरअलमा हेर्दा भोल्युमबाट सबै कुराले यो बेलामा किन्नलाई तपाईँहरू खासै डराउनु पर्ने अवस्था छैन है साथीहरू। ल, ज्योतिजीले पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल। ल, लास्ट एउटा पिएचसिएललाई हेर्छु। पिएचसिएल पनि अहिले 600को रेन्जमा छ। अब यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने अबको टार्गेट भनेको 650सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दा तपाईँहरू पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू जोडिनु होला। बेलुका 8 बजे सधैँ हाम्रो डेली एनालाइसिसको भिडियोहरू र अन्य टेक्निकल फन्डामेन्टल एनालाइसिसको भिडियोहरू तपाईँहरूले यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गर्नुहोला र कमेन्ट केही छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।